राष्ट्रिय प्रजातन्त्र पार्टीका 28 जना, नेपाल कम्युनिस्ट पार्टीका नेपाली कङ्ग्रेस पार्टीले निर्वाचन कार्य आयोग वरिष्ठ नेताहरूको जब निर्वाचन आयोगले रामचन्द्र पौडेललाई बधाई दिनुभएको छ, घोषणा गर्नुभएको छ। यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चयनित भएको हामीले देख्न सक्छौँ। निर्वाचन आयोगले पनि त्यस्तो राष्ट्रपतिको घोषणा गर्नका लागि तयार अवस्थामा रहेको हामीले देख्न सक्छौँ। अब औपचारिक रूपले घोषणाको कार्यक्रम अगाडि बढेको छ।
आज मिति 2079 साल फागुन 25 गते तदनुसार 9 मार्च सन् 2023 का दिन नेपालको संविधान भाग 6 धारा 62 को व्यवस्था अनुरूप राष्ट्रपति पदको निर्वाचन एवं मतगणना कार्य समेत सम्पन्न भई मत परिणाम घोषणा गर्ने सन्दर्भमा उपस्थित भएको बेहोरा सबैमा सविनय निवेदन गर्दछु। प्रस्तुत कार्यक्रमलाई यसैगरी आसन ग्रहण गरिदिनका लागि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूलाई आसन ग्रहण गरिदिनका लागि म यसैगरी भूतपूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसैगरी निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसैगरी राष्ट्रपति पदका उम्मेद्वार मान्य श्री रामचन्द्र पौडेलज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसैगरी राष्ट्रपति पदका उम्मेद्वार मान्य श्री सुभाष चन्द्र नेमाङज्यूलाई आसन ग्रहणका लागि म सविनय निवेदन गर्दछु। यसैगरी राष्ट्रपति पदका उम्मेद्वार मान्य श्री रामचन्द्र पौडेलज्यूका निर्वाचन प्रतिनिधि मान्य श्री रमेश लेखकज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसैगरी राष्ट्रपति पदका उम्मेद्वार मान्य श्री सुभाष चन्द्र नेमाङज्यूका निर्वाचन प्रतिनिधि मान्य श्री महेश कुमार बर्तौलाज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा मतगणना प्रतिनिधिज्यूहरू, सङ्घीय संसदका सम्पूर्ण मान्य सदस्यज्यूहरू, निर्वाचन आयोगका आयुक्तज्यूहरू, प्रदेश सभाका सम्पूर्ण मान्य सदस्यज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू लगायत उपस्थित सबैमालाई।
सो मतगणना अनुसार जम्मा खसेको साधारण मतमध्ये देहायका उम्मेद्वारले प्राप्त गरेको मत देहाय बमोजिम रहेको छ। उम्मेद्वार रामचन्द्र पौडेल सङ्घीय संसदका सदस्यले दिएको मत मतपत्र सङ्ख्या 214, मतभार 79, जम्मा मत 16,906। प्रदेश सभाका सदस्यले दिएको मत मतपत्र सङ्ख्या 352, मतभार 48, मत जम्मा मत 16,896 र कुल मत 33,805 802। सुभाष चन्द्र नेम्वाङ सङ्घीय संसदका सदस्यले दिएको मत मतपत्र सङ्ख्या 98, मतभार 79, मत 7,742। प्रदेश सभाका सदस्यले दिएको मत मतपत्र सङ्ख्या 352, मतभार 48, सरी मतपत्र सङ्ख्या 165, मतभार 48, मत प्रदेश सभाका सदस्यले दिएको 4। जम्मा खसेको मतपत्र सङ्घीय संसदका सदस्यले दिएको मत 313, प्रदेश सभाका सदस्यले दिएको बमोजिम निर्वाचक मण्डलको तत्काल कायम रहेको मत 52,628को बहुमत प्राप्त गर्नुभएकोले राष्ट्रपतिको पदमा निर्वाचित भएको घोषणा गर्दछु। राज्यको सर्वोच्च पद राष्ट्रपतिमा विजयी हुनुभएकोमा रामचन्द्र पौडेल, मान्य रामचन्द्र पौडेललाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
मुलुकको तेस्रो राष्ट्रपतिको रूपमा नेपाली कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई निर्वाचित भएको रहेको छ भने प्रदेश सभातर्फ 4 मत गरी जम्मा बजर मतको सङ्ख्या निर्वाचन आयोगका कर्मचारी उम्मेदवारलाई निर्वाचित नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई खादा र माला लगाएर स्वागत गरिएको छ, सम्मान प्रदान गरिएको छ। हामीले दृश्य यति बेला निर्वाचन आयोगले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई प्रमाणपत्र दिइसकेको छ र नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई तथा शुभकामना दिनेहरूको भिड लागिरहेको छ, शुभकामना आदान प्रदान भइरहेको छ। आज बिहान 10 बजेदेखि 3 बजेसम्म भएको मतमा 313 मत खसेको छ, जसमा जम्मा मतदाता 324 रहेका थिए। त्यस्तै गरी प्रदेशतर्फ 518 मत खसेको छ, जसमध्ये अन्ततः नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भइसक्नु भएको छ। यद्यपि निर्वाचन आयोगले यसको औपचारिक दिनका लागि यति बेला राजनीतिक दलका प्रतिनिधिहरू वरिष्ठ नेता रामचन्द्र पौडेललाई समर्थन गरेका 10 राजनीतिक दलहरूका प्रतिनिधि यति बेला स्टेजमा रहनुभएको छ। त्यस्तै गरी लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष मोहम्मद दाहाल रहेका थिए, जसमध्ये 313 जनाले मतदान गरेका थिए। भने राष्ट्रिय प्रजातन्त्र पार्टीका चन्द्र भण्डारी, नेकपा माओवादी केन्द्रका लक्ष्मण, त्यस्तै गरी नेकपा एमालेका लक्ष्मण कोइली बिरामी भएको भनिएको थियो। त्यस्तै सगरनाथ।